Press the bell icon on the YouTube app and never miss another update.
स्नातक तहको छात्रवृत्ति सम्बन्धी महत्त्वपूर्ण सूचना पोखरा विश्वविद्यालय। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। पोखरा विश्वविद्यालय स्नातक तहको छात्रवृत्ति सम्बन्धी सूचना प्रकाशित मिति 2079 5 महिना 16 गते बिहिबार, कान्तिपुर राष्ट्रिय दैनिक पत्रिकामा। पोखरा विश्वविद्यालयका आङ्गिक, संयुक्त आङ्गिक र सम्बन्धन प्राप्त स्कुल तथा कलेजहरूमा पोखरा विश्वविद्यालय छात्रवृत्ति सम्बन्धी नियमावली 2065 बमोजिम निशुल्क छात्रवृत्ति अध्ययनका लागि खुला प्रतियोगिताबाट उम्मेद्वार छनौट गर्नुपर्ने भएको हुँदा निम्न योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरख्वास्त आह्वान गरिएको छ। विश्वविद्यालयलाई प्राप्त हुन जाने छात्रवृत्ति कोटाहरूमध्ये स्थानीय छात्रवृत्ति र शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिको कोटा बाहेक 60% कोटा खुला र 40% कोटा अपाङ्ग, शहीद तथा जनआन्दोलनमा घाइते पीडित, दुर्गम दलित, जनजाति र मधेसी समुदायले सुरक्षित गरिनेछ र खुला र आरक्षित दुवै प्रकारका छात्रवृत्ति कोटामा महिलाहरूका लागि 50-50% छात्रवृत्ति कोटा सुरक्षित गरिएको छ। उल्लेख भए अनुसारको विश्वविद्यालयलाई प्राप्त हुन जाने निशुल्क छात्रवृत्ति कोटामा नियमअनुसार सार्वजनिक विद्यालयमा कम्तीमा कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेका र छात्रवृत्ति छनौट प्रवेश परीक्षामा समेत सफल भएका उम्मेद्वारलाई मात्र तेस्रो चरणको स्कलरसिप अवार्डेड लिस्ट 3 छात्रवृत्ति वितरण गरिसकेपछि पनि कोटा रिक्त रहन गएमा सार्वजनिक विद्यालय कक्षा 6 देखि 10 सम्म अध्ययन गरेका बाहेक र संस्थागत विद्यालयमा अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेका उम्मेद्वारलाई समेत मेरिटका आधारमा छात्रवृत्ति उपलब्ध गराइनेछ। अब विश्वविद्यालयको वेबसाइट pu.edu.np मा गएर तपाईँ यसको बारेमा अझै बढी जानकारी लिन सक्नुहुनेछ। साथै छात्रवृत्ति शाखाको पोर्टल scholarship.pu.edu.np मा गएर पनि तपाईँले यसको बारेमा हेर्न सक्नुहुनेछ। अनलाइन फारम भर्ने समय, अनलाइन दरख्वास्त फारम भर्न सुरु हुने मिति 79 साल 5 महिना 16 गते बिहिबारदेखि अनलाइन दरख्वास्त फारम भर्न पाउने अन्तिम मिति 79 साल 6 महिना 5 गते बुधबारसम्म। स्नातक तहमा भर्ना हुनका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता। व्यवस्थापन संकाय स्नातक तहका सबै कार्यक्रम अन्तर्गत 10+2 को सोसरको अक्षराङ्कन पद्धति अनुसार न्यूनतम 1.80 प्रत्येक विषयमा न्यूनतम D+ grade हुनुपर्ने। 10+2 को सोसरको तहमा अङ्क पद्धति अनुसार न्यूनतम दोस्रो श्रेणी 45% अङ्क प्राप्त गरेको हुनुपर्ने। त्यसैगरी विज्ञान तथा प्रविधिका निम्ति सबै इन्जिनियरिङ कार्यक्रमहरू हुने, प्रत्येक विषयमा न्यूनतम C grade हुनुपर्ने, न्यूनतम दोस्रो श्रेणी 45% अङ्कसम्म प्राप्त गरेको हुनुपर्ने। विज्ञान तथा प्रविधि ख अन्तर्गत bachelors of science environment management प्रत्येक विषयमा C grade हुनुपर्ने, bachelor of computer application C grade हुनुपर्ने र न्यूनतम श्रेणी 45% दुवैमा हुनुपर्ने। बीसीए को हकमा विज्ञान विषयमा 10+2 वा सोसरको तहमा एक विषयमा साधारण गणित वा कम्प्युटर साइन्स वा बिजनेस म्याथली कम्तीमा 45% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्ने। मानविकी तथा सामाजिक शास्त्र अन्तर्गत स्नातक तहका सबै कार्यक्रमहरू न्यूनतम D grade हुनुपर्ने र तह उत्तीर्ण पास हुनुपर्ने। नोट: प्र्याक्टिकल र थ्योरिटिकल परीक्षा दुवै विषयका हकमा एभरेज फाइनल ग्रेडलाई आधार मानिनेछ। नोट: छात्रवृत्ति दरख्वास्त फारम अनलाइन मार्फत भर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले www.scholarship.pu.edu.np मा तपाईँ जान सक्नुहुनेछ। र शैक्षिक कार्यक्रम सङ्ख्या व्यवस्थापनबाट 6वटा, विज्ञान तथा प्रविधि कमा 9वटा, विज्ञान तथा प्रविधि खमा 2वटा, मानविकी सामाजिक शास्त्रमा 3वटा, जम्मा 20वटा। त्यसैगरी छात्रवृत्ति कोटा व्यवस्थापनमा तपाईँको 663 जना, विज्ञान प्रविधि कमा तपाईँको 387 जना, विज्ञान प्रविधि खतर्फ 60 जना, मानविकी सामाजिक शास्त्रतर्फ 36 जना, जम्मा 1146 जनाका लागि छात्रवृत्ति खुलेको छ। यो छात्रवृत्ति कोटामा सामान्य थपघट गर्न सक्नेछ। स्नातक तह छात्रवृत्ति छनौट समिति 2079, पोखरा विश्वविद्यालय, पोखरा 30, कास्की। धन्यवाद तपाईँहरू सम्पूर्णलाई। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। तपाईँको पनि घरको आर्थिक अवस्था कमजोर छ र तपाईँ छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहनुहुन्छ भने फटाफट भरिहाल्नुहोस् पोखरा विश्वविद्यालयले खुलाएको स्नातक तहको छात्रवृत्ति कोटामा। सो यस्तै जानकारी पाउन सब्सक्राइब गर्नुहोस्, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। म लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा चाहन्छु। नमस्ते, शुभ दिन।